याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। पहिलो इतिहास 4:9 यो वचन यसरी लेखिएको छ है त। अनि याबेस भन्ने मान्छे चाहिँ उहाँको चाहिँ यो बाइबलभरि नै उहाँको पुर्खौली कहाँबाट जन्मिनु भयो, उहाँको पुर्खा को हो त भनेर चाहिँ बाइबलमा हामी पढ्न सकिँदैनौँ, यहाँ लेखिएकै छैन है। उहाँको बारेमा मात्र इतिहास 4:9 र 10 यति मात्रै छ, यति मात्रै। तर उहाँको एउटा उदाहरण राखिदिनु भएको छ हामीहरूलाई होइन, हामीहरूको लागि है, हामीहरूको लागि राखिदिनु भएको छ। मैले चाहिँ यो अहिले भिडियो बनाउनु उहाँको वचन दिनुको कारण चाहिँ के भने उहाँबाट चाहिँ हामीले के सिक्न सकिन्छ भनेदेखि याबेस चाहिँ जन्मिँदा चाहिँ अरूलाई दुःख दिने मानिस हुनुहुन्छ के भनेपछि उहाँको आमालाई, जन्म दिने आमालाई बहुत पीडा भएको कारणले अरू जन्मिँदा त्यति दुःख भएन होला, उहाँ जन्मिँदाखेरि धेरै दुःख भएको कारणले यो लेखिएको छ। भनेपछि उहाँ आमालाई दुःख दिने मान्छे भएपछि अरूलाई त झन् कति दुःख दिने मान्छे होला होइन। उहाँको पहिला स्वभाव है, पहिलाको स्वभाव। अहिले पनि अहिले दुनियाँमा मानिसहरू पनि त्यस्तै छन् कि होइन, उनीहरूको नेचरले, उनीहरूको स्वभावले नै अरूलाई एकदम दुःख दिने के, घोच्ने, उनीहरूको बोली वचनले नै च्वास्स अरूलाई दुख्ने के, मनै कटक्क दुख्ने, त्यस्तो खालको व्यवहार हुन्छ के कसै कसैलाई, कसै कसैको है। अनि जब हाम्रो परमेश्वरमा लागिसकेपछि हाम्रो हृदय, हाम्रो मन सम्पूर्ण हामीलाई परिवर्तन गरिदिनुहोस् भनेर चाहिँ हामीले उहाँलाई चाहिँ हाम्रो हृदय चढाउने हो कि, हामीले अरू केही पनि चढाउनु पर्दैन हाम्रो परमेश्वरलाई चाहिँ होइन। केही पनि फुल पाती हरेक पैसा खर्च गरेर किनेर ल्याए हाम्रो हृदय चढाउने हो कि। प्रत्येक दिन बिहान उठेर प्रभु मैले मेरो हृदय तपाईँलाई सुम्टी दिएको छु, सुम्टी दिन्छु, तपाईँको आफ्नो योग्यको मेरो हृदय बनाइदिनु भएको होस्, तपाईँको लायक मेरो हृदयलाई बनाइदिनु भएको होस् भनेपछि त्यो परमेश्वरको काम हो कि हाम्रो हृदयलाई कसरी कस्तो खालको बनाउने भन्ने कुरो चाहिँ होइन। उहाँ चाहिँ पहिला त दुःख वेदना दिने मानिस हुनुहुन्थ्यो है, तर बढी यहाँ भनिएको छ बढी मानका थिए। अनि उहाँ बढी मानका मन अरू दाजुभाइहरूभन्दा होइन, यहाँ परस्टै भन्नुभएको छ है, अरू दाजुभाइहरूभन्दा बढी मानका थिए। कसरी चाहिँ उहाँ फेरि परिवर्तन भएर चाहिँ बढी मनका चाहिँ बहुत ठुलो मनको चाहिँ हुनु सफल भयो त है। अब किनकि आफ्नो हृदय उहाँले परमेश्वरले सुम्टी दिनुभयो के है। कसरी हामी बुझ्न सक्छौँ उहाँले आफ्नो मन सुम्टी दिएको भने, अब म 10मा पढ्दैछु है। एबेसले यसो भनेर इस्राएलका परमेश्वरलाई फुकार गरे। मैले अघि नै भनिसकेको छु नि है, बिहान उठेर हामीले चाहिँ आफ्नो मनलाई परमेश्वरमा सुम्टी दिने हो के होइन। तपाईँ चलाउनुहोस् यो मनलाई, यो दिमागलाई, यो हाम्रो दिमाग बिना स्थितिमा नचाहिँदो कुरोमा लागिरहन्छ कि, चलिरहन्छ कि, त्यसो होइन कि बिहानै उठेर परमेश्वरलाई सुम्टी दिने कि हाम्रो दिमागलाई, तपाईँ चलाउनुहोस् मेरो दिमागलाई, मेरो मनलाई, मेरो हृदयलाई होइन। बिहान उठेर हामीले भने यहाँ त्यस्तै भन्नुभएको छ कि एबेसले पनि यसो भनेर इस्राएलका परमेश्वरलाई फुकार गरे होइन। फुकार गरे भनेको हाम्रो फुकार गर्नु भनेको प्रार्थना के, फुकार गरे, बिन्ती गरे रे, बिन्ती पनि गर्नुभयो है। यो सबै प्रार्थना है, उहाँले गर्नुभएको प्रार्थना यो। मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस् है। मलाई के भन्नुभएछ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। इलाका भनेको मतलब हामीलाई ठुलो घर होइन, ठुलो जग्गा होइन, होइन, ठुलो हाम्रो नाम, दुनियाँमा हाम्रो ठुलो नाम चाहन्छ नि मान्छेहरूले, त्यो पनि होइन। तर उहाँले के मागेको त इलाका भनेको ठुलो हाम्रो मन के, ठुलो हाम्रो हृदय होइन। हाम्रो मन र हाम्रो हृदय ठुलो भयो भने चाहिँ हामीले चाहिँ सबै कुरो आफसे आफ हामी पाउन सक्छौँ के। पहिला हाम्रो हृदय र मनलाई हामी ठुलो बनाऊँ है। आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस् है। उहाँले हेर्नु कति मिठो छ क्या यो, उहाँले कसरी समर्पित गर्नुभयो आफूलाई, कस्तो मिठो तरिकाले। मलाई धेरै मिठो लाग्छ क्या उहाँको बारेमा, धेरै त छैन, धेरै नै छैन, यति मात्रै छ के। अनि कसरी उहाँले सबै सम्पूर्ण सुम्टी दिनुभयो होइन, त्यसरी परमेश्वरले। अनि अझ म तलतिर भन्दै जान्छु है, मलाई कुनै चोटले पनि नदुखोस्। सायद हुनसक्छ यो उहाँको प्रार्थना अनुसार चाहिँ नि साथीहरू के बुझ्न सकिन्छ भने उहाँको नराम्रो स्वभावको कारणले के होइन, उहाँ त जन्मिँदै नराम्रो स्वभावको हुनुहुन्थ्यो नि, अनि उहाँको स्वभावको कारणले धेरै दुःख पाएको हुनसक्छ के, हुनसक्छ। हामीले यसरी बुझौँ होइन, सरासरी यसरी बुझौँ कि धेरै दुःख पाएको मान्छे हुनसक्छ, धेरै चोट खाएको के, धेरै हन्डल खाएको, धेरै चोट खाएको, किनकि उहाँको स्वभावको कारणले है, आफ्नो स्वभावको बानी व्यवहार नेचरको कारणले। अनि मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, मलाई कुनै चोटले पनि नदुखोस्। औ परमप्रभुले तिनको बिन्ती सुन्नुभयो। हेर्नुहोस् है साथीहरू, सुन्नुभयो, सबै बिन्ती उहाँले सुन्नुभयो। भनेपछि हामीले गरेको फुकार प्रार्थना सबै परमेश्वर सुन्नुहुन्छ भने अवश्य उहाँ चाहिँ नराम्रोबाट राम्रो हुनु परिवर्तन भयो। अहिले मैले यो भिडियो यसरी बनाउनुको कारण होइन, यसरी वचनहरूद्वारै तपाईँहरूलाई सम्झाउनुको कारण चाहिँ के भने अहिलेको दुनियाँमा बहुत नराम्रो स्वभावको मान्छे साथीभाइहरू हामी भेट्छौँ के, उनीहरूको मनले नि चस्सै हृदय दुख्ने स्वभावमै हुन्छन् कि बिचराहरूले, नचाहँदा चाहन्छन् उनीहरू हामी कसैलाई दुःख नदिउँ हो, कसैलाई दुःख दिएर के पाइन्छ र होइन, कसैलाई चोट नपरोस् भन्ने उहाँहरूको स्वभावमै के, जन्मिँदै स्वभावमै बिचराहरूले लिएर आएको हुन्छन् कि। तर हामीले आफैले जाँच्ने हो, तर हाम्रो स्वभावले पनि कति मान्छेलाई चित्त दुखेको होला, कतिलाई होइन मन दुखेको होला। तर बिहानै हामी परमेश्वरलाई फुकारौँ होइन, हाम्रो मनलाई सुम्टिदिउँ, हाम्रो ठुलो हामीलाई मन दिनुहोस् होइन, यहाँ भन्ने चाहिँ ठुलो इराका दिनुहोस्, ठुलो इराका। यहाँ धन सम्पत्ति केही पनि उहाँले मागेन कि, बिन्ती गर्नुभयो, फुकार गर्नुभयो, त्यो उहाँले ठुलो मन हृदय, हाम्रो ठुलो हृदय, हाम्रो ठुलो मन भयो भने हामी सबैको लागि राम्रो हुन सक्छौँ र हाम्रो लागि पनि राम्रो हुन्छ। मलाई कुनै चोटले नदुखोस्। मान्छेहरूको स्वभावले हो कि दुःख पाउने, चोट पाउने भनेको कुरो हो कि मैले आफूले चाहिँ देखिराखेको छु है, यो चाहिँ धेरै नै देखिराखेको छु, भोगिराखेको छु होइन, यत्रो जिन्दगीमा सबै कुरो। अनि त्यो स्वभावले धेरै दुःख पाइन्छ। म आफूले पनि कति आफ्नो नराम्रो स्वभावले दुःख पाएकी छु। अनि के साथीहरू, अब कति मैले चाहिँ कति देखिराखेको छु होइन, मैले कति धर्म कर्म गरेँ, कति हाम्रो मैले प्रार्थना गरेँ, कति परमेश्वरलाई फुकारेँ, कति सुन्दै सुन्दैन होइन। हाम्रो क्रिस्चियनमा पनि कति मान्छेहरू चाहिँ अब क्रिस्चियन बनेर पछि हटेकाहरू छन् कि, किनकि सुन्दै सुन्दैन रहेछ, यो होइन रहेछ, प्रार्थना पनि सुन्दैन, सबै केही पनि हुँदैन रहेछ, भनेको जस्तो केही पनि हुँदैन भनेर कति मान्छेहरू चाहिँ होइन पछि हटेको हुन्छ, विश्वास गर्नु छोडेको हुन्छन्। तर हामीले सही तरिकाले परमेश्वरको सेवा गर्नु पर्यो, सही तरिकाले फुकार्नु पर्यो होइन, सही तरिकाले धर्म कर्म गर्नु पर्यो नि त, बल्ल पो सुन्नुहुन्छ नि त। तर हाम्रो स्वार्थ बिना नै हामीले परमेश्वरमा आउनुपर्छ कि, कुनै स्वार्थ राखेर होइन कि है। अब जस्तो म उदाहरणको लागि छ नि, हामीले दुनियाँमा हामीलाई जीवन दिने, दुनियाँमा ल्याउने भनेको चाहे हामी जे नै अल्लाह, भगवान, परमेश्वर, ईश्वर जे नै भने पनि सबैलाई थाहा भएको कुरा हो, एउटै हुनुहुन्छ। दुनियाँ सृष्टि गर्ने होइन, दुनियाँ सृष्टि गर्ने परमात्मा एउटै हुनुहुन्छ, दुनियाँ मानिस बनाउने, सबै कुरो बनाउने। हाम्रो जीवन कहिलेकाहीँ हामीले सोचे जस्तो हुँदैन, हाम्रो भत्किन्छ, भाताभुङ्ग हुन्छ, केही पनि सोचे जस्तो हुँदैन। तर हामीलाई दुनियाँमा ल्याउने, हामीलाई जीवन दिने, हामीलाई सृष्टि गर्ने उहाँमा जाऊँ के, उहाँमा सुम्टौँ, यसरी हामीले सुम्टिदिउँ के। हामी एकछिनको लागि कुनै धर्म नसोचौँ के, कुनै धर्म पनि हामी मानौँ कि कुनै धर्मै छैन हामीसँग, तर हाम्रो परात्मालाई के दुनियाँमा हामीले ल्याउने एउटा आत्मालाई फुकारौँ। सम्पूर्ण हामी यसरी नै प्रार्थना गरेर हामीले, जस्तो कि म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई, जस्तो हाम्रो एउटा मोबाइल बिग्रियो होइन, मोबाइल बिग्रियो, तपाईँले चाहिँ यो के अरे स्यामसङको मोबाइल बिग्रियो है, हाम्रो स्यामसङको मोबाइल बिग्रियो भने हामीले नोकियाको कम्पनीमा लगेर यसको सामान यसमा फिट गरिदिनुहोस् न, यो बनाइदिनुहोस् न भन्यो भने अवश्य उसकोमा त यो स्यामसङको सामान त नहुन सक्छ नि, त्यो त नोकिया कम्पनी भयो नि त। हामीले स्यामसङको फोन बिग्रियो भने स्यामसङको कम्पनीमा लानु पर्यो के, नोकियाको होइन के। जस्तो नोकिया फोन बिग्रियो भने नोकियाकै कम्पनीमा पो नोकियाको सामान जे चाहियो त्यही तुको तु बनाइदिन्छ त नि, हो कि होइन भन्नुहोस् त। तपाईँहरू सबैजनाले अहिले सबै मानिसहरू बुझ्ने हुनुहुन्छ, त्यति नबुझ्ने म मात्र बुझ्ने छैन होइन, सबैजना मभन्दा नि बुझ्ने हुनुहुन्छ है।
अब हामीले सरासरी सोच्दाखेरि मेरो कुरो अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, हामीले नोकियाको कम्पनीमा लगेर नोकियाको फोन दियो भने तुक्को तु उहाँहरूले बनाइदिन्छ कि त्यहाँको सबै चिज सामान त उहाँहरूसँग अलरेडी हुन्छ नि त होइन। स्यामसङको कम्पनीमा स्यामसङकै सामान हुन्छ। हो यसरी नै हामी एकछिनको लागि म चाहिँ के भन्छु भने कुनै हामीलाई यो दुनियाँमा ल्याउने ईश्वर जो हुन्छ उहाँमा फुकारौँ के, सत्य तरिकाले हाम्रो मनलाई शुद्ध गरेर हामी एक्लै ढोका डामडुम, हामीले कसैलाई देखाउनु पर्ने जरुरत छैन कि कसैलाई सुनाउनु पर्ने पनि जरुरत छैन। डामडुम ढोका बन्द गरेर झ्याल बन्द गरेर गुप्त रूपमा सुन्ने परमेश्वरलाई सुनाऊँ त हाम्रो प्रार्थना हाम्रो पुकार अवश्य सुन्नुहुन्छ है त। साथीहरू आजलाई यति नै, फेरि म अर्को वचन लिएर आउनेछु। जय मसीह, प्रेज लर्ड। सबैलाई आशिष गर्नुभएको होस्। आमेन।